कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय घनश्याम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय घनश्याम मुकुन्द केशव जय घनश्याम। जय बोलो श्रीहरि भगवान को, पुरुषोत्तम भगवान को, आजको आनन्दको जय जय श्री राधे श्याम। पुरुषोत्तम भगवान को जय। समादरणीय श्रद्धालु भक्तगणहरू, पुरुषोत्तम महात्म्य कथा श्रवण गर्ने सिलसिलामा हामी 16वां अध्यायमा प्रवेश गरिसकेका छौँ। दृढधन्वा नाम गरेका राजाले पूर्व जन्ममा सुदेव नाम गरेका व्यक्ति उनी भए। सन्तान प्राप्तिको लागि श्रीकृष्ण भगवानको, श्रीहरि भगवानको दिव्य उपासना गरे। श्रीहरि भगवानले सन्तान प्राप्ति तिम्रो गाह्रो छ भन्नुभयो। गरुड भगवानको इच्छा भइसकेपछि गरुड भगवानको कृपाले गर्दा आज भगवान श्रीहरिले सन्तान प्राप्ति हुने दिने वरदान भन्ने कुरा 15वां अध्यायमा सुन्यौँ भने अबको 16वां अध्यायमा गरुड भगवानले ती सुदेवलाई बिन्ती गर्नुभयो। सप्त जन्म सुते पुत्र सुखम नास्ति यत वचः हरिणोक्तम द्विजश्रेष्ठ तत्तथैव तवाधुना। हेर बाबु, तिम्रो सन्तान हुँदैन 7 जन्म भन्ने प्रसङ्ग त भगवानले भनिसक्नु भएको छ। मेरो कृपाले गर्दा तिमीलाई सन्तान प्राप्ति हुनेछ, तिमीले चिन्ता नगर। यो संसार भनेको कस्तो छ त भने जल बुदबुदवत, जस्तो प्रकारले पानीको फोका जस्तै हाम्रो जिन्दगानी, कसलाई के थाहा छ र कहिले हो जाने। हो कि होइन? त्यो हाम्रो जीवन भनेको त पानीको फोका जस्तो छ। त्यसै कारणले यो संसारमा धेरै चिन्ता नगर्नु, हरि भगवानको स्मरण गर्नु, संसारको सुखलाई भोग्नु। वाल्मीकिजी महाराजले बिन्ती गर्नुभयो। यसरी उनीहरूले दिव्य तरिकाले अब यहाँ अगाडि बढे। सुदेवले सपत्नीक वरलाई प्राप्त गरिसकेपछि आफ्नो घरमा गएर आफ्नो जीवनलाई धन्य बनाए। समय बित्दै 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 गयो। पछि गएर एउटा सन्तान प्राप्ति भयो। त्यो नामको अब के राख्ने भन्दा शारदेन्दुरिव प्रोद्यत, अत्यन्तै प्रोज्वलित भएको कारणले नाम शुकदेव नाम गरेको नाम राखियो। शुकदेव नाम गरेको नाम राखिसकेपछि एक दिनको कुरा हो, एक पटक त्यो घरमा देवल नाम गरेका गुरुजी आउनुभयो। देवल नाम गरेका गुरुजीलाई प्रणाम गरे ती बालकले। सुदेवले पनि प्रणाम गरे। ओहो, त्यो बालकलाई देखेर देवल नाम गरेका गुरुजी अत्यन्तै प्रसन्न हुनुभयो। हो, आनन्द छ है, यी बाबु कति ज्ञानी रहेछन्, बाबु आऊ त यहाँ भनेर अगाडि काखमा ल्याएर राख्नुभयो। अरू त सबै कुरा ठिकै छ, यो बाबु अत्यन्तै दिव्य छ, तर एक एव महान दोषो येन सर्वं वृथा कृतम। तर एउटा यिनको यस्तो दोष छ, त्यो दोषको कारणले यिनका जति पनि राम्रा गुणहरू भए तापनि त्यो दोष कहाँले गर्दा सबै गुणहरू निरर्थक भए। पूर्वमायो परीक्षित पश्चात् लक्षणमादिशेत निरायुषा कुमारस्य लक्षण किम प्रयोजनम। त्यो बाबुको आयु अलिकति कम छ है, आयु कम छ, ख्याल गर्नुपर्छ। 12 वर्षको हुँदा जलमा डुबेर यो बालकको मृत्यु हुनेवाला छ, यही हो भनिसकेपछि ती पति पत्नीलाई अत्यन्तै मनमा चिन्ता भयो। अत्यन्तै काखमा लिने, चुम्बन गर्ने, अत्यन्तै माया गर्ने गर्न लाग्नुभयो र ठिकै छ, समय आयो भने सबै कुरा ठिकै हुन्छ होला, अहिले मात्रै चिन्ता गरेर भएन। पति अत्यन्तै चिन्तित भए। त्यो बेलामा पत्नीले सम्झाइन्, मेरो पतिदेव चिन्ता नगर्नुहोस्, भगवानको कृपाले जे हुन्छ त्यही राम्रो हुन्छ, जे होला हेरौँला भनेर आज पतिदेवलाई पनि पत्नीले दिव्य रूपमा सम्झाउँछिन्। इति निज वनिता वचो निशम्य प्रकृतिमुपागतवान् सुदेव शर्मा। हृदय हरिचरणाम्बुजं निधाय झटिति जहौ सुतमात्मजात भवित्रीम, भोलि गएर जे होला देखौँला, चिन्ता गर्नु पर्दैन भनेर सुदेव नाम गरेका ब्राह्मणले आफ्नी पत्नीले भनेको मानेर बस्दा भए। आनन्दकन्द भगवानको जय। यसैको साथसाथमा 16औं अध्यायलाई विराम। पुरुषोत्तम भगवानको कृपा सबैलाई मिलिरहोस्। जय होस्, कल्याण।